आगा न ल कस्तो आगा न खालि यत्रो आँखा पल्टाएर खान्छ यो
तर यस्तो हेरेको त भयो।
खल्की। ल साथीहरू, अहिले चाहिँ घाम लाग्यो अघि भर्खरसम्म कस्तो
मरे मान्छे कुरा गरेको पनि पत्याउँछ।
ज्यादा तर्सा गरे
किन दिन मैले भ्लग ल्याइनँ होइन, किनकि म डेटिङ गएको थिएँ 2 दिन भन्नु अरे। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते अनि स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै सन्चै आरामको साथ आज new day new vlog start गरिसकेको छु साथीहरू। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो धान हरियो भइसक्यो एक गराको चाहिँ होइन। अनि म चाहिँ जाँदैछु तल बारीमा, अब हिजो चिप्ल्यो, बारीमा जाँदैछु। आज चाहिँ हाम्रो कोदो रोप्ने स्टार्ट गर्ने अरे, अनि त्यही भएर हामी चाहिँ कोदो रोप्ने म चाहिँ यहाँ हेर्नु जाँदैछु होइन। अनि हाम्रो धानहरू हेर्नु है, पानी फेरि पर्नु छोडिहाल्यो, अनि पानी घरि पर्छ ए मरुन्जेल मान्छेको घर भत्काउन्जेल घरि पर्दैन। अहिले पानी चाहिएको छ, अहिले पानी परेको छैन, धान सुकिसकेको छ, देख्न सक्नुहुनेछ साथीहरू। आजको वेदर चाहिँ यस्तो छ, सबै स्याट्ट पारेर अब म चाहिँ जाँदैछु तल बारीमा। आज हाम्रो कोदो रोप्ने स्टार्ट गर्ने अरे। अनि तल भाइ पनि सघाउन आएको छ हामीलाई आज जोत्नुको लागि। खोइ त अरनि टुगा, अरनि टुगा खोइ विपन। ए यहाँ छ हाम्रो मिजा भाइ चाहिँ यहाँ कोदोको के अरे मेलो बनाउनु आउनु भएको छ। अनि यहाँ हाम्रो भाइ चाहिँ यहाँ सघाउन आएको छ आज हामीलाई। अनि अरनीहरू चाहिँ यता परतिर कोदोको बिउ कोड्नु काट्नु गएको छ अरे, कोदोको बिउ लिनु। अब आउँछ होला, म चाहिँ एकछिन भाइ जोतेको ठाउँमै हेर्नु जान्छु ल। अनि त्यसपछि म पनि जोत्छु एकछिन फेरि, किनकि मलाई पनि जोत्नु मन लाग्छ। आज त्यो पनि यहाँ त कमलो छ जोत्ने ठाउँ होइन, अनि त्यही भएर हाम्रो गोरुको साथसाथै अर्को भाइ ओइ हेर्नु सक्दैन यो गोरुले त मान्छेलाई त।
मोबाइल खेलाइदिन्छ नि, हेर्नु सक्दैन।
अँ त्यसै भन्नु। ओइ झन्डीको बान भन्ने
मलाई त उहाँ हान्नु खोज्छ।
कहाँ उहाँ भनेको मेरो है। म चाहिँ जोत्नु आएको है साथीहरू, म कोदो रोप्नु आएको होइन, म चाहिँ एकछिन जोत्नु मात्रै आएको। जोतेर होइन टिकटक पनि बनाउँछु म त, फेरि खतरा हो नि मान्छे।
नपाउने मान्छेलाई म ल्याउनु
अलमलमा परे म जोत्नु आइज त भिडियो गर।
संसारमा
कमल यो त बाटो मारेको ठाउँमा।
उल्टाएको छ नि।
अरनि ल आउँछु भन्नु अरे। अरनीले चाहिँ बिउ काटेर आइसकेको छ, देख्न सक्नुहुनेछ। ए सोइला भाँचेको छ, सोइला। ए ल सोइलो, अब खाजा खाएर मात्रै स्टार्ट गर केटाकेटीहरू। हजुर मम्मी कि मम्मीले खाजा लिएर आउँदै।
ल्याउँदै रोको न,
हाम्रो कोदोको बिउ चाहिँ हेर्नु यत्रो यत्रो भएको छ साथीहरू, अब कोदो रोप्नु मजा आउँछ।
एकै ठाउँ भेला पारेको
ल अरनि त थाल्ने हो आज। ल सत्त सुरे छिट्टै तुरे भन्न, थाल्ने बेला त्यसो भन्नुपर्छ नि, छिट्टै सकिन्छ।
के म त आउँदैन थियो होला।
ल सत्त सुरे छिट्टै तुरे
सत्त सुरे छिट्टै तुरे अरे ला के भनेको त
तुरे तुरे। कोदो रोप्नु ढिलो हुन्छ नि है, धान रोप्नु एकैछिनमा टपक टपक हुन्छ।
घिउरो बेग्लै दुखिरहेछ।
अनि मिजा है कस्तो फिल हुँदैछ तपाईँलाई? You know any doubt?
छिटो गरेर मोबाइल बेटी ल्याइदिनु भनेको।
ए ल हाम्रो मिजाएको चाहिँ फेरि मोबाइल बिग्रेर,
बिग्रेको छैन ब्याट्री चाहिँ।
मोबाइल चाहिँ बिग्रेको छैन, ब्याट्री बिग्रिरहेको छ। अब म मधेस गएको बेला ल्याइदिनु पर्ने छ। अनि हाम्रो अरनीको त झन् मोबाइल बिग्रेर ऊ तनावमै थियो, अहिले त खासै तनावमा छैन होला होइन त, अब किनकि मोबाइल आउँदैछ उसको। मेरो बेबीले मोबाइल ल्याइदिँदैछ अरनीलाई। साइली र काइलीहरू के छ त अनि हालखबर त हेऱ्यौ न प्लिज।
मोबाइल चलाउनेले पहिला भाँचिदियो भने
अनि म चाहिँ जोत्दा जोत्दै सालो सोइला चाहिँ भाँचिरहेछ क्या, गोरुले बल गरेर तान होइन, गोरुको बल मेरोभन्दा त एकदमै धेरै रहेछ, त्यही भएर नि यहाँ भाइले बनाउँदैछन्।
सालो
यहाँ हरिस के अरे हरिस बारे जुवाको सोइला भाँचिरहेछ गोरुले बनाउँदैछन्। अनि यता म तपाईँहरूलाई देखाउँछु ल के भाँचिएको भनेर। जोत्दा जोत्दै यो गोरुले तानेर बल गरेर, मेरोभन्दा खतरा बल रहेछ नि त नि गोरुको होइन, मेरो खुट्टा यहाँ भाँचिरहेछ। म तपाईँहरूलाई देखाउँछु ल, फेरि फ्याँ गरिहाल्छ क्या बजियाले। यतै भाँचिराखेको छ यहाँनिर हेर्नु ए, यो भाँचेर यतापट्टि ल्याइपुरेको छ क्या, त्यही भएर त्यही बनाउँदैछ भाइले चाहिँ। आमैले खाजा लिएर आइन्, लु खाजा नखानेहरू आओ।
खाजा नखाने। तपाईँलाई एकचोटिको लागि गल्ती दिइरहेको छु, फेरि अर्कोचोटि माफ दिनु नपर्ला नि।
अब तिनजनाले खाजा खानु बाँकी छ, हामी त सबजनाले खाएर आएको। हजुर मम्मी झबैले त फुलहरू मुस्काउँछ, कति हरियाली देखेको आज म। ओ my God, यसमा खतरा धुन हाल्नुपर्छ, दामी सुन्छ। भन्नु तपाईँ भन्नु न ल, कस्तो मलाई भन्नु लाम भएको। हाम्रो राजन मिलाबैले चाहिँ खेतमा पानी लाउनु भएको छ। यता तलको हाम्रो यो खेत, यो चाहिँ हाम्रो खेत हो। यहाँ चाहिँ पानी आएको छ, किनकि यताबाट आएको छ है पानी चाहिँ। यता यो बाँसघारीमा छ नि त एउटा कुवा, अनि त्यहाँदेखि आएको छ यता।
थाहा छ साथीहरूलाई भन्नु न।
मजाले पो लगाइरहेको छ त ऊ अहिले त।
अनि मिलाबै लागेको, अनि पानी मजाले लाग्दैन, कस्तो कुरा गर्नुभएको तपाईँ यार मिलाबै।
यार नि
लु आऊ न है खाजा खानु,
हात बिउ सकेपछि
काम गर्नु भने चाहिँ यस्तो रिप्पु छ क्या हाम्रो बहिनीहरू। खाजा खानु आओ भन्दा पनि मान्दैन भन्दा नि यस्तो त छ नि। आज कति गराएको यो दुई गरा सक्यो भने त है। यो र यो ठुलो। हाम्रो चाहिँ फेरि कोदो रोप्नु धान रोप्नु खेताला लाउनै पर्दैन क्या, घरमै छ काम गर्ने धेरै मान्छेहरू, त्यही भएर अनि हामी चाहिँ धेरैजना भएकोले चाहिँ खेताला लाउनु पर्दैन। हाम्रो अरनी टुका फेरि बढेर हलहल्ती भइरहेछ, अनि उनीहरूले काम गर्यो।
चर्को बुबाले
हाम्रो ड्याडले पकाउनु भएको खाजा तैँ खाइदिएको, बसेर खाऊ होइन, आराम गर, आराम आराम कर, आराम कर।
हजुर त खानुहुन्छ।
बिहान आइज पहिले खा।
चर्को न चर्को नुन चर्को पनि छैन किन भन्यो नि।
अँ नि अँ
म
बसेर खा।
अजीको काँक्रा पनि टिपेर ल्याउँछु अनि कुखुराको चारो पनि टिपेर आउँछु है यता। मेरो त यहीँको रहेछ त नुन पनि कति दिनको भयो
कस्तो भयो त चाउचाउ र चना मटर?
टमाटर यत्रो ठुलो पोथी मरेछ।
अनि के छ त हालखबर? अनि नाखे हाम्रो टुक्स चाहिँ चुप लाएर खान्छ, कोहीसँग बोल्दैन नि।
ती पेटीमा राखेको थिएँ, एक दिन त लगेन, केले लगेछ अजीको। म काँक्रा पनि ल्याउँछु।
त पानी जाँड लगाइँदैन अरनलाई,
सकेको हो भने यता फाल फाल खान्छ, सकेको होइन।
छैन।
अरनलाई जाँड लगाइदिए है, म लगाइदिन्छु।
यो गाईले यता बलि नआएर
को को जाँड खाने हौ? बिपन खाने जाँड?
बिमल खाँदैन भएको
जाँड खाँदैनस् त? कस्तो खालको हौ?
रक्सी मात्रै खान्छ क्या रक्सी। बियर खान्छु भन्ने अस्ति घारीमा आँट गरेर पुऱ्यायो, लास्टमा एक घुटुक मात्रै होला।
म्याडम, लु म्याडम
यो पनि हो कि सुलभले त खायो नि एउटा
खानुहोस्। अङ्कलले सोध्नुहुँदै थियो के अरे सुलभले बियर खायो क्या, के के खायो भन्दै कराउँदै थियो नि। अँ अन्जुले नि अलिअलि खाऊ भनेर, आज बर्थडे के अरे छेउरमा केही पनि हुँदैन, अलिअलि खाऊ भनेर दिएको, अनि खाएको हामीले भन्दै क्या।
बर्थडे होइन छेवर। हानेर एकपट्टि यो देब्रे हात
अरू नि घाट घाट लिएन लु लिँदै
चाँडो चाहिँ सिँगी हान्नु भनेको थियो नि, चाँडो चाहिँ सिँगी हान्नु।
मार अङ्कलले त मार्नु हुन्थ्यो।
हाम्रो घरमा चाहिँ काम भन्ने कुरो कहिले सकिँदैन साथीहरू, हेर्नु है। अब धान रोप्ने बेला भएको थियो होइन, धान रोपियो, धान रोपिसकियो, अनि कोदोको बिउ गोडियो।
मम्मी फेरि खुर्सानी लगाएर ल्याउनु
त्यो गोड्ने बेला चाहिँ मैले भ्लग बनाइनँ होइन। अनि त्यो चाहिँ फेरि अब कोदोको बिउ गोडिसक्यो, ठ्याक्कै कोदो रोप्नु भयो, अनि कोदो रोप्नु थालियो। अब कोदो रोपिसकेपछि ठिक्क धान गोड्नुहुन्छ, फेरि धान गोडिन्छ
हो पानी पऱ्यो अझै गर्नु गोड्नु त्यो गोड्नु क्या पानी पऱ्यो
होइन। त्यही पनि त कोदो रोपिसकेपछि अनि फेरि धान गोड्नुहुन्छ, धान गोड्यो, फेरि धान गोडिसकेपछि अनि ठिक्क अनि त्यसपछि फेरि काट्नुहुन्छ, काट्यो, थन्क्याउनुहुन्छ, थन्क्यायो, फेरि अनि जोत्नुहुन्छ, जोत्यो, जोतिसकेपछि अनि फेरि ऊ के अरे मकै छर्यो, डल्ला फुटायो, मकै गोड्यो, फेरि मकै भाँच्यो, फेरि ए काम त आएको बाह्रै मास यो काम कि कसो।
यहाँ मैले फोहोर
तँलाई यस्तै मनपर्छ भनेर मम्मीले र खुर्सानी लगाइदिएको है यो जाँडमा।
खुर्सानी लाग्यो पिरो छ क्या, नुन चाहिँ लागेन।
काम गर्ने मान्छे हो त हौ, म घरको डन हो भन्न केटी, नभन्न भन्न खाने बेला
कस्तो लाग्यो जाँड पनि अब तपाईँ आफै लाउनु पेप्सीमा।
कस्तो बेसमा लाउनु बुढीमा लगा। म के हो पिरो? मम्मीले नुन र खुर्सानी मोलिदियो क्या, यस्तै मन पराउँछ अरनिले भन्दै।
म मन पर्दैन अझ अमिलो जाँड पनि मिठो हुन्छ
अहिले यत्रो आँखा पल्टाएर खान्छ यो।
तर यस्तो हेरेको त भयो।
अलिकति खाउँ म।
ओके म्याडम भन्नु
साँच्चै नै पिरो बनाएछ हौ, जाँड पनि कस्तो नमिठो बनाएको नि,
रिस उठ्ने यसले फुट्ने
रिस उठ्ने। ल जाउँ ल, अब हामी रोप्ने कोदो।
अब कोदो रोप्ने भन्ने
के भन्छ अरे नि है?
राजन भान्जा भन्छ अरे।
किन के ऊ मसानले
आमाले भनेको सुनेको नै जीवित मैले पत्याइन कुरा।
पत्याइन मैले पत्याइन।
त्यसरी आमाको कुरा नपत्याउने हो त अनि?
मरे मान्छेको कुरा गरेको पनि पत्याउँछ
मिजाभा तर्सा गरे नि त अस्ति अनि ढ्याडु
हो है।
होइन हौ।
अजिले क्या यति भन्नुहुन्थ्यो त मिजाभेले तर्साएको भन्नुहुन्थ्यो। अनि अझै त्यो मसा त्यो के त्यो मसानहरूले तर्साएको होइन क्या, त्यो ढ्याडुले तर्साएको भन्थ्यो सबैजना हाँसेर नि।
नदेउडुले त
ए माथिको अझै
ढ्याडु
हिजो विपन्नहरू खेतरामा
ओहो चाकमा त सबै फोहोर लाग्छ नि।
म त ल्याउनु बिर्सेछु अब होस्।
त्यही त मैले सलै ल्याउनु बिर्सेछु नि त डार्लिङहरू। तर धान रोप्नुभन्दा कोदो रोप्ने एकदमै मजा साथीहरू, किनकि बसेर रोप्नु आनन्दले थकाइ मार्दै रोप्नु पाइन्छ। धान रोप्दा त टिक उठ्नु परेको छ।
म कोदो पनि यस्तरी हात मिलाएर रोप्नु
3 दिन भ्लग पनि ल्याउनु पाइएन, 2 दिन कि 3 दिन हो मैले भ्लग ल्याइनँ होइन, किनकि म डेटिङ गएको थिएँ 2 दिन भन्नु अरे। आज चाहिँ मलाई 5 बजे पनि निन्द्राले छोडेको थियो, म एकछिन सुतेँ, फेरि 6 बजी। हजुर मम्मी बिउताउनु गएछ नि ए बाकुलो भयो कि ठिकै छ मेरो।
गर्नु गएको होला।
बाक्लो रोप्दा नि हुन्छ, बिउ त छँदैछ नि,
बाकुले रोक्नु क्या
बाकुलो रोपेर फेरि धेरै बाकुलो रोपेर अनि फेरि सानो सानो फल्छ नि त नि।
फल्दैन, सानो सानो फल्छ। अनि पातलो रोप्यो भने ठुल्ठुलो फल्छ नि,
नरुवा
राजन ब्रो
पातलो रोप्यो भने नरुवा पर्दैन।
नरुवा
मिजा एकचोटि, मिजा लाग्यो एकचोटि राजन ब्रो भन्ने गरे दिनेशले, अझै बुढो हुन्छ कि हुँदैन हेरौँ न।
कसले अरे
दिनेशले क्या, दिनेश नातिले राजन ब्रो भन्ने गर्दा तँ चाहिँ भोलि पर्सि बुढो हुन्छ हुँदैन हेरौँ न, यत्तिकै तँ धेरै नै बस्छस् नि भनेर बुढो भने जस्तो सुनेछ अरे अनि ब्रो।
के जान्नु त
अर्को पनि त हाम्रो मम्मीले पनि त्यही त भन्नुभएको थियो अरे।
यहाँ चाहिँ गोरुले फेरि हेर्नु जोत्दा जोत्दै भाउ खोजेर सबजना गोरु धपाउँदै। खासमा यो मैले गर्दाखेरि यस्तो भएको नि। स्याउसी बहिनी, स्याउसी स्याउसी, तिमीलाई स्याउसी।
हिमालयको के छ आज
गोरुको नाम पनि थाहा छ मिजाबेलाई हेर्न। अँ अझ मरिस भाइ हाम्रो गोरुलाई कुट्छ सरे। ल ल ल डोको, ए धन्नले किचेन के यता र उता गर्दैछ रोप्ने हिँड भन्नु अरे। हान त ल। म त यहाँ 4G चल्दो रहेछ र हल्का एउटा टिकटक अपलोड गर्दैछु क्या बहिनी।
बहिनी
टुगाले आफ्नो मेलो मात्रै हिँडाउँदैछ, यता मेरो खोडे उता अरनीको खोडे बनाएर।
त्यो तपाईँको मेरो चाहिँ लगिदिएछ क्या आँधो भन्ने यहाँ।
ओ यहाँ त नभन्न दिदीलाई कुरा गर्दै बस न, यो दिदी बहिनी सदा सदा भन्दै नजनाऊ न यार।
अहिले बोल्नु हुँदैन, थोडा झर्किँदैन। अरूले बोल्यो भने त मायाले सुनिरहेको थियो होला नि।
अरूले भन्नाले को कसले
अरूले भन्नाले अब बुझ्दैन, हिजो पूर्वसँग गएको थिएँ त्यतिसँग।
नि
अनि के त बोलेको बोलेको जस्तो छ नि।
आफ्नो मुख हो, बोल्नु मन लाग्छ बोला के
बोल्दै अनि के अरे काम गर्नुपर्छ त, अनि काम पनि गरे जस्तो हुँदैन त बहिनी।
काम गऱ्यो भने मेलो सर्छ।
त्यो चुप लाएर काम गरेपछि त क्या बिचमा के बित्था बित्था मनमा सोचिन्छ पो त। बरु बोल्ने हाँस्ने रमाउने होइन बहिनी?
अनि धेरै नबोल्नु त नि।
अनि इन्जोय के थियो, इन्जोय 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 गर, इन्जोय गर। होइन होला के हो?
ए ल ल झबेको झन् मेरो सक्नु
मिलाएर चाहिँ कुदिनु मन लाग्छ अनि मेरो सकिन आँटिसक्यो।
ओ पानी फर्काउनु गएको छु। ल साथीहरू, मम्मीले चाहिँ यहाँ फेरि काँक्रा र खुर्सानी लिएर आइसक्नु भएको छ। फेरि काँक्रा खाने पालो आयो हाम्रो। अरू नि काँक्रा धुँदा
त्यो दिन त म देऊ त आमै यसलाई पखालौँ पहिला या लाउने पानी।
अब हामी काँक्रा खान्छौँ।
त्यहाँ होइन भुइँमा त्यहाँ अलिक धेरै पल्लो हुन्छ फेरि मैला उ त हिलो।
म ड्रोन सट हान्छु है गाइजहरू। खाने नि ल, कस्तो नखानु नि?
ओ आना
ओ एकछिन बाग गरौँ मिजाबे ल, म मिजाबे काँक्रो आ गर्नु ल, आ गर्नु न ल, कस्तो आ गर्नु न,
मम्मी
जमान लाउनु लगाइदिनु खोजेर
यस्तो छिर्छ होला हौ। डराउँछिन् पो हौ मिजाबै त भन्नु अरे।
आउँदैन हौ त्यसो भए गर्नु ल।
मेरो भाग
ए अनि पनि खान्छु नि मलाई बिर्सेँ होला।
मलाई त बिर्सिन्छ त खाने बेला त सबैले।
ल ल लिनु
खाइदेऊ होइन, खाइदेऊ
नुन खुर्सानी पनि छ क्या यहाँ?
काँक्रा खान बिपन
नखाने अरे।
केटाकेटीले खाँदैन अरे क्या, ठुलो मान्छेले मात्रै खान्छ।
कल्लो काँक्रा साह्रै मिठो है।
आउनुहोस्।
ल साथीहरू, अहिले चाहिँ घाम लाग्यो। अघि भर्खरसम्म कस्तो होइन धुमिराखेको थियो, अब चाहिँ घाम लाग्यो। हजुरबा पनि आइपुग्नु भयो, यहाँ कोदो रोप्नु हुँदैछ। हजुरबा खतरा रोप्नुहुन्छ नि फेरि।
जानिस् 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 हो, जानिस् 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 जानिस्।
यो झार ए फेरि टाढे हो।
हजुरको कान खाने भएर दुईजना अरन्टुका बाजेको बाजेकै छ।
यो झार चाहिँ टिपेर रोपेरै मर्छ रोपा।
म एकछिन भनेको है मोबाइल खोज्छ अब तेरो त्यहीँ पर्दैन चलाउनु भन्दै मान्छे त।
अनि के त अनि अन्धीसँग गएर बस्ने भए पो, अन्धीसँग गफ गरेर गएर एउटा कुनामा पछि पछि निस्के पो थाहा हुन्छ त नि।
किन बस्नु त?
एकजनासँग गयो भने वहीँ बस्यो बस्यो, बिहान 9 बजे गयो, एकछिन 9 बजे गएर कति 4 बजे कति बजे आएको थियो
कता
ए 9 बजे गएको थिएँ म।
राम्रो।
फुकाइदियो कोनी तलतिर फेरि
मोबाइल पनि के साह्रो टिकेको हो भने चार्ज पनि।
ए 9 बजे गएको थिएँ म।
गएको थिएन त, हो गएको हो।
आफै गएको थिएँ नि, बेलुका 4 बजे गएर अनि बेलुकाको 8 बजे आएको।
जानिस् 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 है जानिस् जानिस्
अकुर्ने र सराप छ।
रिस्ने हुँदो
के रिस्ने हुन्छ
अरूलाई अरूको अगाडि चाहिँ बाँच्नु पऱ्यो भने लाठी भएर उहाँ पाएर बस्छ नि, मेरो अगाडि चाहिँ चुमुक चुमुक बस्छ, उहाँ झिक्नु सक्छ कि भनेर होला नि।
हो? तस त नि अर्को अगाडि रुँदै रुँदै बाँच्ने
जस्तै हो खुबै नबोली बस्छ, त जस्तै लाठी होला नि, म नबोलिकन बस्ने।
रुन्छु के त, एकछिन बाँच्नु त रुएर।
नबाद
अरूले बोलाउँदा पनि चुप लागेर बस्छ अनि बोल्दैन पनि कोहीसँग।
के हो हाम्रो मलाई के हो
घरिघरि के भएर लाइट जान्छ भने बाँच्छ, अनि मेरो भिडियोको लाइटै जान्छ। अब म भिडियो गरेन भने फेरि तपाईँहरूले हेर्नु पाउनुहुन्न होइन।
मर्ने बेला बात हुन्छ, मान्छे त मान्छे
अब म त भिडियो गर्ने एकछिन अनि मात्रै रोप्ने।
बाँच्ने मान्छे होइन भने कोदो रोप्नु पनि हुँदैन मान्छेहरूले, ए अरूहरूले मान्छेले पो रोप्छ त कोदो।
तल सेटर हान्दै भनेको थाहा छैन टुगा।
अरूको दिदी बहिनी कति मजाले
तर मैले हात त लाग्छ क्या, हात चाहिँ नछोडे
त्यो हात चाहिँ नछोड है, नछोड, चोट
डालो खेल
भन्छ
पर्ला अलि।
यो ढुङ्गा म के छैन, मेरो त छैन।
साँझ म त ढुङ्गाले हान्छ, ढुङ्गाले हान्छ अन्त त
अलि होस गरेर
पङ्क्तिर मगाइल्याओस् न, एक दिन झाँझरी बनाएर फाल्नुपर्छ नि के।
फटाफट गर त उसो भन।
फ्याल्दैन फ्याल्दैन जा, तेरो म चाहिँ फ्याल्न सक्दिनँ तेरो फेरि तेरो त घरमा बसाइ हुँदैन नि बहिनी, फेरि जानु पर्ला नि गाउँ गाउँ भिख माग्नु।
कतिको फाल्न सक्दो रहेछ हेरौँ न। जानुबाट त आफै चाहिँ जहाँ खाने बोटोमा माग्नु जानु पर्ला नि फेरि।
तैँले जानुहोस् नि फेरि उयो मोबाइल जाएर जे बनाए फेरि उद्दै भिख मागेर खानु त होइन, मोबाइल चाहिँ किन्नुको लागि भिख मागिन्छ।
ए यहाँ आएर खान, म रोप्छु बरु। हल्ला गरिबस्छ
तसो नि माग्नु गाउँ गाउँमा जाँड मागिने।
तँलाई मागेको त्यति साह्रो।
अँ देखिनुहोस् त, ठुली कान्छी अझैको माग्नु जान्छ थिइस् त।
तँलाई जाँदैन।
खान्छु तर के खानुपर्छ त?
म पनि खान्छु, तँलाई के खान्छ माग्छु, मेरो मर्जी, माग्छु त तँलाई बाल माग्छु त, तँलाई के खान्छ त नि?
माग अर्को घरमा चाहिँ के खानु माग्नु? अर्को घरमा हुँदा के खानु अर्को घरमा माग्नु त?
कस्तो हो र, नबोलिकन लाठी भएर घरमै कोठाभित्र कुत्रेर बस्ने, मोबाइल हेर्ने, आफै लाठी जस्तो हाँस्ने, अनि त्यसपछि काम गर्दा पनि एक्लै बस्छ अनि हाँसिबस्छ।
खाँचो। अँ
विपन्न हाँस्न आँटे अब परबाट।
जेसै गरेर त के खान्छ त?
मान्छे सिकाउनु तँलाई कि बाल?
पढ्नुमा चाहिँ आलु, साथै जहानमा चाहिँ एक नम्बर, गाउँको एक नम्बर
तँ चाहिँ पढ्नुमा चाहिँ आलु लभ गर्नु चाहिँ एक नम्बर होइन भन्न।
हो। तस त्यो सुन्दा मिसले के के भन्यो भने हाँसिरहेको छ।
खुकुरी हाँस्नु त मेरो मैले तँ जस्तो यहीँ भएर बस्ने होला।
अँ हो त।
तिमीहरूको पोल खोला खोल हुँदैछ यहाँ, म फेरि बुझ्दैछु नानीहरू बेहेनहरू।
कोचे हुन्छ।
को चाहिँ रुन्छ अरे?
अरनि
उसले रुवाएर देखा न त,
के रुवाउनु,
रुवाएर चाहिँ देखाएको
कोचे पो रुन्छ त कोचे।
मैले भन्दा त रुँदैन होला, तर मम्मीले एक दुई शब्द भन्दा नि उहाँ के गर्नुहुन्छ,
रुन्छ त मेरो आँखा मेरो मर्जी तँलाई बाल।
कति मर्जी मर्जी भनेको
त चाहिँ कति त्यसै भनेको त नि नभन्दा हुन्छ नि त पनि।
मर्नु खोज्दैछ, त चाहिँ मर्नु खोज्दैछ।
तँ चाहिँ मर्नु खोज्दैछ, म चाहिँ मर्नु खोज्दैछ।
फेरि भैँसीलाई फेरि छलामा बाँध्दा बाँध्दै त्यो काँडा उहाँ खोलेर मऱ्यो भने अनि
कहाँ लामखुट्टी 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 लामखुट्टी
लामखुट्टी अरे त।
त्यो छैन नि त, यत्रो त त्यो मुढाभन्दा ठुल्ठुलो हात त।
तेरो चाहिँ छैन नि त, यत्रो यत्रो ओफ गरेर ढल्ने गरेर तिख्रा
ए उफ गरेर ढल्छ होइन नि फेरि।
ढलेर जस्तो खुबै छुयो भने त ढल्छ के।
हो अँ छुट्याले कति ढल्दो रहेछ
अफ गर्दा पनि हावा त हो, त्यत्रो हावा आउँछ मेरो मुखबाट। भैँसी भनिहालिस् अब हावा आइहाल्छ नि त्यत्रो। उफ गरेर नाकबाट सास निक्लिँदा पनि ढल्छ क्या त।
ए हो,
भैँसीले त राल पनि
छेपारा पनि छक्क पर है तिम्रो कुरा सुनेर छक्क पर हेरिरहेको।
मलाई टोक्ने तिख्रा पासुला त्यसको चुप्पा चुप्पा।
मलाई चाहिँ मजा आइरहेछ है साथीहरू यहाँ, म चाहिँ सुन्नुको लागि। अब रोपेर यत्रो पुऱ्याइसक्यो, बाँच्नु छोड्दैन होइन, त्यही भएर म चाहिँ भिडियो गर्दै बस्ने एकछिन।
हाम्रो गाउँमा अचेल धेर भैँसीहरू पाल्न थालेछ मान्छेहरूले।
हाम्रोमा पनि धेरै मच्छर आउनु थालेछ, धेरै गुहरू फ्याल्न थाले जस्तो कुने चिजहरू।
ल साथीहरू, यो एक गरा चाहिँ हाम्रो रोपिसकिएको छ। लास्टमा अलिकति अरनि टुगा हजुर रोप्नु हुँदैछ। यहाँ यति भइसकेको छ, एक गरा सकियो। अब यो गरामा म बिउ लिएर आइसकेको छु, अब यहाँ थाल्ने हो। अब होइन साथीहरू, भिडियो पनि धेरै नै लामो भइसक्यो होला, त्यही भएर आजको भ्लगलाई यतितिर इन्ड गर्छु। आजको हाम्रो कोदो रोपाई अरनि टुगाको ब्याटल कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्दै आज म बिदा हुन्छु। अर्को भ्लगमा भेटौँला, बाई बाई।